आदरणीय दर्शक महानुभावहरू, अहिले हार्दिक नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म श्रम संस्कृति पार्कको यो पार्किङ एरियामा छु। यहाँनिर लाइटको अलिकति कमी भएको हुनाले यहाँ लाइट लिएर आउँदैछु र यहाँ देख्दैछु यहाँ सानो सानो बच्चाहरू यहाँ आइरहेको छ। हेलो, कहाँबाट आएको बाबुहरू?
हामी 5बाट।
कहाँबाट? काने पोखरीबाट।
जदाबाट।
जदाबाट। ल welcome छ है हाम्रो श्रम संस्कृति पार्कमा जदाबाट। आमामामा, ल हाम्रो सानो सानो पर्यटकहरू आउनु भएको छ आज। आहा, कुन चाहिँ बोर्डिङ स्कुलबाट?
Makalu Morang English boarding school
Makalu boarding स्कुलबाट। ए, तपाईँ चाहिँ teacher हुनुहुन्छ?
teacher
तपाईँको शुभ नाम?
Srijana Budhathoki.
सृजना बुढा थियो कि। ल तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो श्रम संस्कृति पार्कमा।
धन्यवाद।
ल यसरी हाम्रो श्रम संस्कृति पार्कमा काने पोखरीबाट मकालु बोर्डिङबाट साना साना नानीहरूसहित आउनु भएको छ पर चोकमै पार्किङ गरेर। र अहिले म चाहिँ यहाँनिर चाहिँ अलिकति लाइटिङ कम भएको कारणले गर्दाखेरि निकै डार्क हुन्छ यहाँनिर। यो र पल्लो छेउमा पल्लो पोलमा बत्तीको अभाव रहेछ, त्यो भएर यहाँनिर लाइट लिएर आएको छु म चाहिँ। यहाँ दुईवटा लाइट चाहिँ मेरो तर्फबाट यसपालिको युट्युबको अलिकति कमाइको हिस्सा चाहिँ यहाँनिर लगाइदिनु पर्यो भनेर जति आउँछ त्यसको केही अंशहरू, धेरै त सकिँदैन, अलिअलि अलिकति निकाल, यो निकालौँ त, यो देखाउनलाई यो लाइट चाहिँ यहाँ ल्याइदिएको छु। यो प्रत्येक महिना आउने केही न केही अंशबाट चाहिँ अस्ति सार्वजनिक शौचालयको जलेको बल्बहरू त्यहाँनिर लगाइदिएको छु मैले। यसपालि चाहिँ यो प्रोटोनिक्स झन्डै 3200 वारेन्टी सहितको यो चाहिँ 50 वाटको यहाँ लगाइदिनको लागि यहाँ लगाइदिएको छु मैले। एकदम वारेन्टी सहितको छ यो चाहिँ। यसरी सानो सानो हिस्सा कहीँ त्यस्तो आवश्यक परेको खण्डमा अब वडालाई पनि भनेको हो, तर वडाले कति ठाउँ गरोस् होइन, नगरले कति ठाउँ गरोस्, गर्न सकिने ठाउँहरूमा हामी आफैले पनि गर्न सकिन्छ, किनकि यो जनताले बनाएको पार्क भएको कारणले गर्दाखेरि हाम्रो पनि दायित्व हो भनेर यो मेरो दायित्व सम्झेर मैले गरेको। यदि कोही कसैलाई इच्छुक भयो भने गर्न सकिन्छ, यो ठुलो कुरो होइन। यहाँनिर अहिले यो ठाउँमा पार्किङ एकदम कन्जेस्टेड छ अहिले यहाँनिर। आदरणीय दर्शक महानुभावहरू, अहिले म एसडिबी रोज गार्डनमा छु। यहाँ देख्न सक्नुहुन्छ रोज गार्डनमा आन्तरिक पर्यटकहरूको निकै चहलपहल छ। दिउँसो चाहिँ म पनि धेरै लामो समय भयो यहाँ नआएको, अरू ठाउँमै काम भएको कारणले गर्दाखेरि दिउँसो म त्यति यहाँ अहिले आउँदिनँ, आज लामो समय चाहिँ आएको। यहाँ डिफ्रेन्ट कलरको रोज छ, चाहिँ स्ट्रबेरी खालको कलर यहाँ देख्न सक्नुहुन्छ। यहाँ काने पोखरीबाट आएको बच्चाहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ हाम्रो श्रम संस्कृति पार्कमा यहाँको श्रम बारे बुझ्नको लागि, अध्ययन गर्नको लागि ठुलो मात्रामा अहिले विद्यार्थीहरू यहाँ आउनु भएको छ। हरेक दिन यो एउटा यहाँ अहिले देखिएको केही हुन्। यो त हरेक दिन यस्ता दृश्यहरू यहाँ देख्न सकिन्छ। ताकि धरानमा आएर श्रमको बारेमा बुझ्नको लागि आउनेहरूमा अहिले धेरै हुनुहुन्छ। यसरी धरानलाई श्रम संस्कृतिको सहर भनेर पनि चिन्न सकिन्छ र यो ठाउँलाई एउटा श्रम संस्कृतिको उद्गम स्थल रूपमा पनि परिचित छ यो ठाउँ। पारपट्टि एसडिएस रक गार्डनको यो चिल्ड्रेन पार्कमा अहिले खेल्नका लागि सबै बच्चाहरू उता गइरहेछन्। केही भने यता रोज गार्डनमै रमाइरहेछन्। दर्शक महानुभावहरू, अहिले म शमशेर पार्कको प्रवेशद्वारमा आएको छु। यहाँ देख्न सक्नुहुनेछ दिनको समयमा, साँझमा मात्रै म आउँथेँ, अहिले दिनमा यसरी यहाँनिर आएको छु म। दिउँसो धेरै भएको थियो यो ठाउँमा नआएको। श्रम चौतारी दिनको समयमा देखिएको दृश्यहरू दर्शक महानुभावहरू, फुलहरू फुलेर ढकमक्क फुलहरू छन्। मिल्छ मिल्छ, बस्नुहोस् बस्नुहोस्, मिल्छ। यहाँ चौताराको लागि यहाँनिर जालीहरू बनाउने काम भइरहेछ। यहाँ 10 बाई 12 को र मौलिक चौताराको लागि काम भइरहेछ यहाँनिर। श्रम संस्कृति पार्कमा यसरी टाढा टाढाबाट आउने पर्यटकहरूले रमाइरहेको दृश्य हो यो दर्शक महानुभाव। अहिले यो वाटर फाउन्टेनमा सर्कल लगाएका छन् बच्चाहरू, रमाइरहेछन्।
सबैले हेर्ने छिटो।
आदरणीय दर्शक महानुभावहरू, अहिले कानेपट्टिबाट आउनुभएको हाम्रो स्कुलका हाम्रा विद्यार्थी, साना साना विद्यार्थी नानीहरू अहिले झाँक्री दहमा आउनुभएको छ। यहाँनिर अहिले म उहाँहरूलाई चाहिँ यो ब्रिफिङ गरिरहेको छु। यो चाहिँ झाँक्री दह भन्छ ल, सुन्नु, यसलाई चाहिँ झाँक्री दह भन्छ। झाँक्रीको सुनेको छ? पहिला पहिला यो चाहिँ विशेष गरी गाउँ घरतिर झाँक्रीले बच्चा लग्यो भन्थे क्या। अनि झाँक्रीको यहाँनिर देखेछ, यहाँनिर एउटा मूर्ति, झाँक्री बाले एउटा बच्चा नि पक्रिराख्नु भएको छ नि, यो बच्चा चाहिँ झाँक्रीले लानुभएको, बनझाँक्रीले है। अनि त्यहाँ तलतिर यो एउटा चरा देख्ने छ नि दुईटा, यो कल्चुडी भन्छ। यो चाहिँ गाउँघरतिरै पाउँछ, यो खोला खोल्सीतिर। अनि योलाई भ्यागुता होइन, यो चाहिँ पाहा हो ल। पाहा र भ्यागुता फरक हो, हेर्दा एउटै देखिन्छ तर पाहा र भ्यागुता चाहिँ फरक हो। अनि यहाँ मुनि चाहिँ माछा छ, यहाँ पर चाहिँ कलरफुल माछा देखियो होइन, यहाँ चाहिँ कालो माछा छ। विशेष गरी हाम्रो खोला खोल्सीमा पाइने माछाहरू नै हो यो होइन। यसरी यसलाई चाहिँ झाँक्री दह भनेर एउटा मनोरञ्जनको लागि। अब पैसा त ल्याइएन होला, ऊ यो पाहाको मुखमा नि माथिबाट पैसा लगाएर पाहाको मुखमा जसको पर्यो ऊ चाहिँ शुभ दिन, लक्की डे हुन्छ है, लक्की पर्सन। कोइन छ? ए कोइन लाउनु पर्यो नि त। लु तल साट्न पनि पाइन्छ काउन्टरमा पाउन चाहिँ। ल उहाँ हाम्रो टिचरले लाउनु हुँदैछ। ओ झन्डै पऱ्यो नि, नियरेस्ट भयो, नियरेस्ट होइन, नियरेस्ट। अनि यो चाहिँ विशेष गरी किंवदन्ती भन्छ क्या है, किंवदन्ती भन्छ। यो चाहिँ किंवदन्ती अनुसार चाहिँ हामीले यो झाँक्री दह बनाएका छौँ। यो चाहिँ विशुद्ध पर्यटकको मनोरञ्जनको लागि है। अनि यो चाहिँ सुन्नु ल, यो श्रम संस्कृति भनेको चाहिँ यहाँ आएपछि काम गर्नुपर्छ नि, गर्ने हो। यो पार्क भनेको चाहिँ श्रम संस्कृति पार्क मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा बनेको पार्क हो। यो सबै श्रमबाट बनेको, जति पनि अहिले तपाईँहरू घुम्नुभयो नि यो सबै श्रम गरेर बनाएको, सबैजनाले डोनेसन गरेर, यो सरकारले बनाएको होइन, बजेटबाट होइन, सबै डोनेसन तपाईँहरूकै होइन, प्यारेन्ट्सहरूले कतिले यहाँ डोनेसन गर्नुभएको छ, कतिले श्रम गर्नुभएको छ होइन। अनि यो चाहिँ हामी फेरि टिपेर काउन्टरमा राख्छौँ, एक्सचेन्ज गर्न पाइन्छ, तल साट्न पाइन्छ काउन्टरमा। यो टिपेर हामी राख्छौँ। अनि यो चाहिँ श्रम गरेर बनाएको हुनाले श्रम संस्कृति पार्क भएको यो। अनि यहाँ आएपछि चाहिँ फुलमा पानी लाउन सकिन्छ, फुल गोड्न सकिन्छ, फुलमा मल लाउन सकिन्छ है। अनि यहाँ पारिपट्टि चराचुरुङ्गी हेर्नु पाइन्छ। अहिले चाहिँ पानी छैन, पछि चाहिँ यहाँ खोलामा पानी पनि हुन्छ। यो चाहिँ ड्राई सिजन भएको कारणले अहिले पानी छैन, पछि चाहिँ पानी हुन्छ। यहाँ खोलामा माछा हुन्छ है, चराचुरुङ्गी, यहाँ धेरै चिज हेर्न सकिन्छ यहाँ। तर यहाँको मुख्य भनेको चाहिँ यहाँ आएपछि ढुङ्गा बोक्नुपर्छ, बोक्ने हो। अहिले तर आज श्रम छैन, कुनै दिन आउँदाखेरि यहाँ ढुङ्गा बोक्नुपर्छ। भन्नु मतलब यो यहाँ आएपछि हामीले श्रमको कल्चरको बसाउनु खोजेको क्या है। श्रम गरेर मात्रै देशको उन्नति हुन्छ। अब तपाईँहरू भनेको भविष्यको यहाँ प्रधानमन्त्री होलान् होइन, कोही राष्ट्रपति, कोही मन्त्री यहाँ हुनुहुन्छ नि होइन। भनेपछि अब हाम्रो देशको यो मुलुकको विकास चाहिँ श्रम गरेर, यसरी यहाँ हामीले जुन श्रम गरेर यो पार्क बनायौँ नि, अहिले तपाईँहरू घुम्न आउनुभयो, हामीले श्रम नगरेको भए त यहाँ पार्क हुँदैन थियो नि त होइन। अहिले श्रम गरेर पार्क बनायौँ, त्यो भएर तपाईँहरू घुम्नलाई ठाउँ भयो भनेपछि अब तपाईँहरूको ठाउँमा पनि यसरी श्रम गरेर बनाउन सक्नुहुनेछ है। अनि अहिले विशेष गरी कति कति क्लासको हुनुहुन्छ यहाँ? 3 and 4 को, 3 and 4 को हुनुहुँदैछ। अनि जहीँ पनि हामी जाँदाखेरि फोहोर गर्नुहुन्न। गाडीमा स्कुल जाँदा अथवा घर जाँदाखेरि गाडीबाट हाम्रो त चाउचाउको खोल, बिस्कुटको खोल, चक्लेटको खोल फ्याल्ने बानी छ नि, त्यो चाहिँ गोजीमा पकेटमा लाने, घरमा लगेर डिस्पोज गर्ने, अथवा घरबाट स्कुल जाँदाखेरि स्कुलमा काहीँ डस्टबिन हुन्छ नि, टक्क सबैले। अहिले कतिजना आउनु भएको छ? 40जनाले एक एकवटा चक्लेटको खोल फ्याल्यो भने कतिवटा भयो? 40वटा भयो। 40वटा भुइँमा भयो भने त फोहोर देखिन्छ नि त। तर 40जनाले इन्डिभिजुअली पकेटमा राख्यो भने त सफा भयो होइन। भनेपछि हाम्रो स्कुल सफा राख्नु पर्यो, हाम्रो घर सफा राख्नु पर्यो होइन, हाम्रो सार्वजनिक बाटोहरू सफा राख्नु पर्यो होइन त। सबैले आफूले पनि गर्ने र अरूले कसैले फोहोर गर्दैछ भने भन्ने, फोहोर गर्नुहुन्न भनेर ल ज्ञानी हुनुपर्छ।
अनि टिचरहरूले सिकाउनु भएको राम्रो कुरोहरू सिक्नुपर्छ है। यो समीको बोट हो, यो निकै यो ओल्ड हो, त्यहाँ लेखेको पनि छ बोर्ड उसमा सानो कति इयर्स भनेर। यो पनि सबै यहाँ यो जति पनि छ नि सबै डोनरहरूले ल्याइदिनु भएको। यो 12 वर्षभन्दा माथिको कतिको हो, यो डोनरले ल्याइदिनु भएको। यो सबै यो फुलहरू छ नि सबै दाताहरूले ल्याइदिनु भएको। यहाँ संसारभरिबाट हामीलाई होइन नगद पनि ल्याइदिनु भएको छ होइन, जिन्सी भनेको फुलहरू होइन, केही त्यस्तो लाइटहरू भयो होइन, यो पुल पनि बनाइदिनु भएको दाताहरूले नै, सबै मिलेर बनाएको। अनि सबै मिल्यो भने चाहिँ के हुन्छ भने चाहिँ राम्रो हुन्छ होइन। अहिले 40 जनामा झगडा गऱ्यो भने के हुन्छ, हल्ला हुन्छ होइन। हो त्यसरी विशेष त टिचरहरूले सिकाउनु भएको राम्रो कुराहरू चाहिँ सिक्नुपर्छ है। म चाहिँ ढुङ्गा
सबैजना यसो घुम्न आएको सबैजनाहरूले गर्नु सहयोग गर्नुहुन्छ।
सबैले गर्नुहुन्छ यहाँ सिक्किमबाट उता दार्जिलिङबाट होइन, युके अमेरिकाबाट आउनुभएकोहरूले सबैले छ। यो पाहा छ नि, यो पाहा चाहिँ कसले बनाइदिनु भयो थाहा छ? यो अमेरिकामा बस्नुहुने दाताले बनाइदिनु भएको यो पाहा। यो झाँक्री चाहिँ पनि क्यानाडामा हुनुहुने शैलेश अधिकारीज्यूले स्पोन्सर गरिदिनु भएको। हाल उहाँ क्यानाडामै हुनुहुन्छ, टोरन्टोमा बस्नुहुन्छ। उहाँले बनाइदिनु भएको यो झाँक्रीको। यसरी सबैमा दाताज्यूहरूले अनि हामीले चाहिँ यहाँ श्रम गरेको ल। यसको डिजाइनिङ चाहिँ मैले गरेको, म चाहिँ डिजाइनर हो, यो एसडिबी रोज गार्डनको डिजाइनर। अनि मेरो नाम चाहिँ रामप्रसाद राई। अनि तल चौतारा एसएनएस चौतारा। अब माथि नै जानुहुन्छ, आरा धरानदेखि अलिक माथि पनि छ एउटा मौनता क्षेत्र भन्ने, तर त्यहाँ चाहिँ हल्ला गर्नु पाइँदैन, एकदम पिसफुल बस्ने हो। जस्ट सी ओके। अहिले जसरी बसेको छ नि यसरी यसरी हेर्ने मात्रै हो। त्यहाँ सानो एरिया छ, त्यहाँ गएर मजाले बस्न सकिन्छ, फोटो खिच्न सकिन्छ, टिकटक बनाउनु पाइँदैन, म्युजिक लाउड म्युजिक लाउनु पाइँदैन, बोल्नै पाइँदैन होइन। भनेपछि त म्युजिक त लाउने कुरै भएन, फोटो खिच्न पाइयो, त्यहाँ पनि जान सक्नुहुनेछ। यो चाहिँ आरा धरानमा अलिक ओरतिरबाट गेटभन्दा अलिक माथिबाट जानुपर्छ। इन्ट्री हुनु बित्तिकै, गेटबाट इन्ट्री हुनु बित्तिकै अलिक माथितिर गएर त्यहाँ मौनता क्षेत्र जाने भनेको छ कि, त्यहाँ जान सक्नुहुन्छ। भन्दै तपाईँहरूलाई हाम्रो श्रम संस्कृति पार्कमा स्वागत गर्न चाहन्छौँ है। ल धन्यवाद। कुन स्कुलबाट आउनुभएको रे? मोरङ। ए मकालु मोरङ। ल ल ल, तपाईँहरूको भविष्य उज्जवल होस् होइन, राम्रो पढ्नुहोस्, गुरुहरूले भनेको सबै राम्रो कुरोहरू होइन तपाईँले लिनुहोस् है। ल thank you. यहाँनिर चाहिँ फेरि आज हाम्रो श्रम संस्कृति स्तम्भको लागि आज दोस्रो फेरि दिन, अस्तिदेखि नै सुरु चाहिँ भएको, तर फेरि यो हिजो पिसिसी गरेको थियो, यसलाई अलिकति अनसाइजको भएर यसलाई फेरि यसलाई सुधारिँदैछ। अलिकति यसको सेन्ट्रलाइज भएन, यहाँनिर सेन्ट्रलाइज नभएको कारणले गर्दाखेरि अलिकति पल्लो साइडमा खोदाले निकालेको छ। यसले गर्दा चाहिँ यो दुईवटा रुखको छ, यो रुख र यो पिपल पहिल्यै रोप्नु भएको हाम्रो अजीले, र यो दुईवटा रुख छ। यो दुईवटा रुखको बिचमा पारेर यसलाई सेन्ट्रलाइज पारेर यसलाई गर्दैछु। यसरी यसको पिल्लर बनाएर यसको कास्टिङ चाहिँ 3 महिना जति लाग्ने भनेर हाम्रो रोजनजीको जिम्मा छ। त्यसको चाहिँ फेरि यहाँ धरानमा गर्दैन थियो, सायद काठमाडौँतिरै त्यो गर्नुपर्छ होला कास्टिङ गर्दाखेरि। त्यसो भएको कारणले गर्दा अलिक समय लाग्ने भयो। तर यसलाई चाहिँ पिल्लर चाहिँ अहिले निकालेर रेडी अवस्थामा राख्ने, पछि ल्याएपछि त्यसलाई गर्ने भन्ने छ। र श्रम शक्ति पार्कमा आज पनि नर्मल्ली निकै भिड देखिन सकिन्छ। बिहानै बच्चाहरूको भिड थियो भने अहिले वृद्धहरू थुप्रै आइराख्नु भएको छ। अझ युकेबाट इन्द्रप्रसाद राई साथै भगवान् चामलिङज्यूहरूकोबाट आएर उहाँहरूबाट सङ्कलित सुम्या पार्वाङको लागि बिहान हस्तान्तरण कार्यक्रम पनि गर्नुभयो र अघि यहाँ भेट पनि भयो। उहाँहरू एकदम खुसी हुनुहुन्छ। उहाँले भन्नुहुन्छ हर्क साम्पाङको साथ नछोड्नु होला भनेर उहाँले हामीलाई त्यो किसिमले सम्झाउने हिसाबले उहाँको चिन्ता चाहिँ बा छोड्नुहुन्छ कि भनेर चाहिँ हामी कदापि छोड्ने छैनौँ। किनकि यो हर्क साम्पाङको लागि भन्दा नि हामीले धरानको लागि काम गरेको, आफ्नै लागि काम गरेको हुनाले हामी हाम्रो काममा निरन्तरता हुनेछ भनेर हामीले उहाँहरूलाई आश्वस्त पार्यौँ। र अब यो श्रम संस्कृति स्तम्भको लगभग लगभग सकिँदैछ है। आदरणीय दर्शक महानुभावहरू, अहिले म गोर्खा चौतारीमा, निर्माणाधीन गोर्खा चौतारीमा छु। गोर्खा चौतारीको यो पछाडिपट्टिको प्रोटेक्सन वालको कामहरू भइरहेछ। यहाँ धमाधम भइरहेछ। यहाँ फुल वेल्डिङ गर्ने कामहरू व्यापक भइरहेछ। के डढायो हौ? के डढायो यस्तो? ए यसरी धमाधम काम हुँदैछ हाम्रो गोर्खा चौतारीको। बेन्चहरू लगभग तयार भइसकेको छ, फिनिसिङ हुँदैछ है। ल ल, यहाँ पुरानो छिमेकी
सुनितासँग भन्नु यामु नभन्नु। छिमेकी अरे स्कुलसँग छिमेकी पऱ्यो।
यहाँ भेट भयो आज श्रम संस्कृति बामा। यहाँ बडीहरू पनि यहाँ अहिले थुप्रै हुनुहुन्छ यहाँ।
छिमेकी नभन, साथी हो ढाँटेको,
ल welcome छ, हुन्छ हुन्छ बडी। ल श्रम संस्कृति पार्कमा सम्पूर्णलाई welcome छ।
सँगै पढेको ढाँटेको।
भर्खर सुनितासँग भेट भएर यहाँ म चाहिँ यतापट्टि लागेँ गोर्खा चौतारीको प्रोटेक्सनको लागि यो वाल उठ्दैछ। यसले चाहिँ यो माथिबाट आउने यो यदि भविष्यमा बाढी पहिरो आयो भने चाहिँ यसले चाहिँ प्रोटेक्सन गर्ने हिसाबले र यो सायद यहाँ कम्पाउन्ड पनि हुन्छ, यहाँ हुनसक्छ। यसरी ओके। दर्शक महानुभावहरू, अहिले म मौनता क्षेत्रमा आएको छु। हिजो नआएको, आज पुरै यसरी पातहरू पुरै असरल्ल झरेछ। अब ड्राई सिजन सुरु भयो, त्यो भएको कारणले गर्दाखेरि आज सरसफाइ गर्नेहरू कोही आएनन् रहेछन् बिहान। यहाँ चाहिँ जो कोही आउँदा पनि तपाईँले भोलिन्टियरली गर्न सक्नुहुन्छ, सरसफाइ श्रमदान गर्न सक्नुहुन्छ है। यहाँ यत्रो पातहरू झरिरहेछ है पुरै। अब यो यहाँ पानी लगाइरहेको थियो, यो त्यत्तिकै पाइप भएछ, पानी बढी भयो, खैर के छैन, पानी त ड्राई सिजन भइसक्यो, सुकेर गइहाल्छ। तर यहाँ फोहोरहरू यसरी यो सबैले गर्न सकिन्छ यो सरसफाइ। अहिले आएर मैले यो भित्तातिर चाहिँ पानी हाल्नु सुरु गरेँ। यहाँ पाइपहरू त्यत्तिकै हुन्छ, जो कोहीले पनि यसरी सफा गर्न सक्नुहुन्छ है। यहाँ हेर्नुहोस् त है, ती फोहोर छ। अब यसलाई चिटिक्कै पारेर हेर्नुहोस् त है, जताततै फोहोर छ। यसलाई मजाले सफाइ गर्दा अब एकछिन गर्छु है।
हजुर दर्शक महानुभाव, अहिले मौनता क्षेत्रको यो ग्रिन बुद्ध अघि पातै पात थियो, अहिले सफा गरेर एकदम दामी भएको छ, यस्तो सफा भएको छ अहिले। यसरी जो कोही पनि यहाँ आउनुहुनेले यहाँ फोहोर छ भने झाडु लाउन सक्नुहुन्छ। झाडु यहीँनिर हुन्छ, यता तल अथवा इन्ट्रान्समै हुन्छ अथवा यता कहीँ। यसरी कति राम्रो देखिने होइन, सबैले सफा गर्नुपर्छ है यहाँ आउनेले। श्रम संस्कृति पार्क हो। पानी लगाइयो, झाडु लगाइयो। आज निकै लामो समय काम गर्न पाइयो आज चाहिँ। अरू बेला हिजो म आउन पाइनँ, हिजो चाहिँ मेरो बेसार फ्याक्ट्रीमा ढलाइ थियो, उता गइयो। आज चाहिँ जान पाइएन। आज यो श्रम संस्कृति स्तम्भमा यहाँ अलिकति हेरिदिउने भनेर त्यहाँ भनेको कारणले गर्दाखेरि त्यहाँ एकछिन बसियो। अनि बिजुलीको जडानहरू गर्नुपर्ने थियो, लाइटहरू, त्यो भएर प्राविधिकहरूसँग एकछिन बसियो। त्यसो गरेर आजको दिन चाहिँ यतै बिताएँ। त्यो भएर यहाँ टाइम मजाले भयो। र यसरी सफा भएको छ अहिले सबैतिर, तलतिर माथितिर। अघि यहाँ पुरा यहाँ थियो, यहाँ हेर्नुहोस् है पातै पात थियो, अहिले सफा भएको छ यसरी। यता पनि पात पुरै थियो, सफा भएको छ। यता पनि सफा भएको छ, यहाँ देख्न सक्नुहुन्छ यतापट्टि। यता नि पुरै पातै पात थियो। यसरी आज निकै मजाले सफा गर्न पाइयो। एकदम ह्याप्पी भयो। हिजो त थाकेको पनि थियो विष्णु पातुका गएर आउँदाखेरि। आज नि मजाले काम गर्न पाइयो, दिलखुस। आदरणीय दर्शक महानुभावहरू, यो चाहिँ श्रम संस्कृति पार्कको एसडिएस रक गार्डनको इन्ट्रान्स भन्नुको मतलब गेट नम्बर 3 हो। यसरी गेट नम्बर 1 चाहिँ माथिल्लो माथि, त्यहाँदेखि गेट नम्बर 2, यसरी यो गेट नम्बर 3। यो चाहिँ पार्किङ एरिया। सधैँ चाहिँ निकै डार्क हुन्थ्यो, अहिले चाहिँ यहाँ लाइट हालिदिएकोले अलिकति उज्यालो भयो। यहाँ पार्किङमा अँध्यारो हुन्थ्यो, अब चाहिँ अलिकति उज्यालो हुने भयो। अझै लाइट तल्लोपट्टि लाइट अझै हाल्न सकिँदैछ। यो दुईवटा लाइट यो तलको र यहाँको लाइट चाहिँ मैले हालिदिएको थिएँ, त्यो भएर अहिले निकै उज्यालो छ यहाँ। निकै त यहाँ चाहिँ डार्क नै हुन्छ। अझै एउटा यो तल्लोपट्टि यो साइडमा लाउँदा त हुने रहेछ, तर अब यति भए निकै उज्यालो भयो। यहाँ पनि अँध्यारो हुन्थ्यो सधैँ चाहिँ, आज भने उज्यालो छ। आदरणीय दर्शक महानुभावहरू, श्रम संस्कृति पार्कमा साँझको समयमा बत्तीको झिलिमिली बत्तीहरू हेर्न आउनु छ भने चाहिँ साँझमा आउनु सक्नुहुनेछ। र यो पुलमा पहिला निकै अँध्यारो थियो, यहाँ पनि यो लाइट र पर अहिले पार्किङमा लगाएको झिलिमिलीले गर्दा निकै सहज छ। यो पनि हामीले रोज गार्डनकै बजेटबाट लगाइदिएको हो यो लाइट। यसरी त्यो पर चाहिँ आज मेरो पर्सनल्ली लगाइदिएको छु पार्किङमा चाहिँ दुईवटा बल्ब र सार्वजनिक शौचालय पनि लगाइदिएको थिएँ, त्यो चाहिँ लगाएको एक दिनमै चोरी भयो। र यसरी आफूले गर्न सकेको गर्न सकिन्छ, सानो सानो भए पनि निकै फरक पर्छ। पार्किङमा अहिले त्यति एउटा बल्ब लगाइदिएको कारणले कति उज्यालो भएको छ, कति सहज भएको छ यहाँ आउनुहुने पर्यटकहरूलाई अथवा सवारी चालकहरूलाई पनि। अँध्यारो थियो नत्र भने त्यहाँ, अहिले उज्यालोले राम्रो भएको छ भन्दै आजको अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छु। कहाँबाट हेर्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। फेरि भेटौँला, बाई बाई।